नमस्कार, म अर्जुन ज्ञवाली। हामीले कुनै पनि विषयवस्तुको उठान गर्दा हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट उठान गर्ने गर्छौँ। त्यो हाम्रो पृथ्वीपत्र नेपाल एकीकरणको लिगेसीको हिमावत खण्डको वैदिक समाजवादी धाराको जगबाट, जस्तो चिनको ताओ या कन्फ्युसियस हो, जस्तो रुसको स्लाभ सभ्यता हो, त्यस्तै हो हाम्रो हिमावत खण्डीय गोरखनाथ धारा, त्यो एकीकरणको लिगेसी पनि हो। र यो पछिल्लो चरणमा जो नेपालमा जति पनि गतिविधिहरू भएका छन् त्यो चिनियाहरूसँग संयोगले मिल्छ, त्यो नेपाल एकीकरण विरोधी पनि हो। त्यसकारण हामीले हेरेको चिनियाको कोणबाट होइन, नेपालको कोणबाट हेरेको, त्यो नेपाल एकीकरण विरोधी पनि हो। जस्तो रोहिङ्गा, आरएसएस, दलाई लामा, अम्बेडकरवादी बौद्धिस्ट र एमएनओ, यो चारवटै सेन्टरका जुन गतिविधिहरू यहाँ भइरहेका छन् त्यो चीनको विरुद्ध पनि हो र नेपाल एकीकरणको लिगेसीको विरुद्ध पनि हो। त्यसकारण यो हाम्रो एजेन्डागत रूपमा मिल्न गएको छ। यसको अर्थ हामीले चिनिया कोणबाट होइन। र अहिले एउटा समाचार बाहिर आएको छ, हुन त यो के भन्दा इन्डियन एजेन्सीले चलाएकै अनलाइन र पत्रिका मार्फत आएको हो। यो एउटा यो इन्डियनहरूकै पहिला यो म्यागजिन थियो, यो हिमाली भन्ने, पछि चाहिँ यो अहिले चाहिँ अनलाइन चलेको छ। यो वास्तवमा यो इन्डियनहरूकै हो। उसले एउटा यो सार्वजनिक गर्यो कि अहिले चिनिया प्रविधि जो विस्तार भएको छ विश्वव्यापी रूपमा, त्यसमा त्यो चिनिया प्रविधि चिनले विस्तार गरेको निगरानी सर्वेलेन्स प्रणाली अन्तर्गत नेपालमा बसोबास गरिरहेका तिब्बती शरणार्थीहरूको विस्तृत अनुसन्धान र त्यसमा चीनले निगरानी गरेको छ भनेर उसले लेख्यो र एसोसिएट प्रेस एपीको अनुसन्धान भनेर उसले चीनले विश्वभर फैलाइरहेको डिजिटल निगरानी प्रविधिले नेपालमा स्वतन्त्र तिब्बत पक्षधरमाथि यो केन्द्रित छ भनेर उसले लेख्यो। उसले अब यो के भन्दा इन्डियन लाइनको पत्रिका, इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएको पत्रिका भएको हुनाले यसले तिब्बती समुदायको जीवन झन् सङ्कुचित र डरले भरिएको भनेर उसले झन् यो किसिमले उल्लेख गर्यो। सम्भवतः यो अहिलेको जेनजी घटनापछिको उसले लेखेको हुनसक्छ। यो यसमा मात्र सीमित छैन, मैले यो अघि नै भने नि। अब यो इन्डियनको भएको हुनाले यसले तिब्बतीको कुरामा मात्र केन्द्रित रह्यो। जस्तो यो आरएसएस पनि ठ्याक्कै तिब्बती मिसनसँग जोडिएको छ। जस्तो त्यो पशुपति माथि रहेको हिन्दू स्वयंसेवक सङ्घ लगायत करिब 12वटा संस्थाहरू छन् त्यो राष्ट्रिय स्वयंसेवक सङ्घका। त्यो मुकुण्ड उसको हिन्दुत्व भए पनि होइन, त्यो नेपाल एकीकरण विरोधी हो। जस्तो पृथ्वीपथ विरोधी हो, योगी नारायणनाथ धारा विरोधी हो, होइन, यहाँको वैदिक समाजवादी धारा विरोधी हो। यो चिनिया मित्रहरूले यो बुझ्नु जरुरी छ कि यहाँ सबै हिन्दू भन्ने बित्तिकै सबैलाई इन्डियन कोणबाट जो हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण बनेको छ त्यो गलत हो, होइन। नेपाली कोणबाट हेर्न जरुरी छ, किनभने हामी पृथ्वीपथ र वैदिक समाजवाद नेपाल एकीकरणको लिगेसीको धाराबाट, किनभने त्यो ब्रिटिससँग पनि लडेर नेपाल एकीकरण भएको र त्यो भोटसँग पनि लडेको, त्यो त स्वयं चिनिया मित्रहरूलाई पनि थाहा छ। किनभने तिब्बतको कारण, दलाई लामाको कारण युद्ध भएको कुरा उहाँहरूलाई थाहा छ। त्यसकारण दलाई लामा मिसन पनि नेपाल एकीकरण विरोधी हो, है। यो एउटै हो, होइन। यो देख्दा तपाईँको जस्तो रोहिङ्गा, अब यो आरएसएस, यो अहिले आएको यो दलाई लामा या अम्बेडकरवादी बौद्धिस्टहरू र एमएनओ यो एउटै हो र यो विशेष गरी दक्षिणबाट आएको छ कि नेपालको तीनतिर खुल्ला सिमाना छ र यी जम्मै गतिविधि के भन्दा दक्षिण मार्फत आएका छन् र यो खतरनाक छ। जस्तो चिनिया मित्रहरूले के बुझ्न अर्को जरुरी छ भने, जस्तो यहाँ हिन्दूको आवरणबाट एन्टी चाइनिज, होइन, एन्टी चाइनिज र तपाईँको एन्टी कम्युनिस्ट प्रोपगन्डा अन्तर्गत जुन खालको प्रोपगन्डा मेसिनरी यहाँ चलाइएको छ त्यो पनि स्वतन्त्र तिब्बतसँग जोडिएको छ, त्यो पनि दलाई लामासँग जोडिएको छ। जस्तो यहाँ आरपी सिंह मार्काहरू र त्यससँग जोडिएको संरचना, होइन, जस्तो राजा र राजा वरिपरिको घेरा फरक हो, यो कुरा चिनिया मित्रहरूले बुझ्न जरुरी छ। त्यो राजा वरिपरिको एउटा घेरा छ।
जो त्यो आरएसएससँग जोडिएको छ। जस्तो यो आरपी सिंह मार्काहरू, यो मैले भने नि यो मार्काहरू यो स्वतन्त्र तिब्बतसँग जोडिएको यो सञ्जाल पनि हो। यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ। र अहिले अर्को यसमा के आएको छ भने जस्तो काठमाडौँको बौद्धनाथ स्तूप जहाँ जुन एरियामा तिब्बती शरणार्थीहरू अधिकांश बसेका छन्, जो यो काठमाडौँ उपत्यकाको पूर्वी भेगमा, र त्यहाँ अहिले हजारौँ चिनिया सीसीटीभी क्यामेराको निगरानीमा छन् भनेर उसले लेखेको छ। त्यो हो भने त्यो सकारात्मक कुरा मान्नुपर्छ, किनभने यो तिब्बतियन, मैले अघि नै भने रोहिङ्गा, आरएसएस र एमएनओ यो नेपाल एकीकरण विरोधी पनि हो। अनि त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्छौँ, होइन, हामीले हेर्दा हाम्रो कोणबाट हेर्छौँ। अब यसमा चिनिया कोण पनि के भन्दा मिल्न सक्छ। र यो यसले अर्को के पनि फाल्यो भने सडकका कुना काप्चा, मठ मन्दिर, चोक र छतहरूमा जडान गरेका यी क्यामेराले तिब्बती शरणार्थीहरूको हरेक गतिविधि निगरानी गरिरहेको उनीहरूको गुनासो छ भनेर लेख्यो। र यसले कहिले विश्वव्यापी रूपमा गुन्जिएको यसले चाहिँ के भन्दा फेरि तिब्बत आन्दोलनलाई लगभग निस्तेज बनाइदिएको छ भनेर उसले लेख्यो। जस्तो यो यस्तो काम इन्डियनहरूले पनि गरे त के भन्दा यो गरेको मसँग एउटा फर इक्जाम्पल छ। जस्तो इन्डियनहरूले पनि यो यस्तो चाहिँ विगतमा गरेका थिए। यो किनभने जस्तो योभन्दा उहाँ त अहिले त तपाईँको जुन अब बितिसक्नुभयो होइन, तपाईँको एकजना मित्रले उहाँसँग सधैँ टेलिफोनमा कुरा हुन्थ्यो। पहिला उहाँले चिनिया रेडियो सिआरआईमा पनि काम गर्नुभएको थियो। अनि एक दिन उहाँले बोलाउनु भयो, उहाँको घर लाजिमपाट थियो। अनि होइन अर्जुनजी, यो त यो मेरो घरभन्दा यो दुईवटा घर पछाडि त इन्डियन आर्मीको यहाँ त कर्णेल नै बस्दो रहेछ, एक्स कर्णेल, सबै मेरो फोन चाहिँ टेप गर्दो रहेछ भन्नुभयो होइन। त्यसैले फोनमा कुरा नगरौँ, अब बसेर कुरा गरौँ भन्नु। म उहाँको घरमा कहिलेकाहीँ जाने गर्थेँ। त्यो घटनाको के भन्दा अनुभूति मसँग पनि छ। त्यसपछि उहाँले देखाउनु भयो त्यो घर पनि होइन, डाक्टर गोविन्द भट्ट होइन, डाक्टर गोविन्द भट्टको निगरानी त्यति बेला रले यसरी गरेको थियो यो लाजिमपाट एरियामा होइन। र अहिले यो रका मान्छेहरू अथवा यो आरएसएसका मान्छेहरू देख्दा हिन्दुत्वको ब्यानरमा छन्, यो सबै दलाई लामासँग जोडिएको छ। अनि यो अब सम्भवतः सूचना त के भन्दा अब चिनियाहरूलाई छैन भन्ने कुरा भएन, सूचना त उनीहरूले पनि लिएका होला होइन। र खुल्ला सिमाना यो सबैको केन्द्र के यी सबै के भन्दा भारतबाट भित्रिएको छ। र मैले यो किन भन्दाखेरि जस्तो इन्डियनहरू पनि यस किसिमका गतिविधिमा विगतमा संलग्न भएको डाक्टर गोविन्द भट्टको यसरी इन्डियनहरूले फोन टेप गर्न र जासुसी गर्ने गरेको त्यो उहाँले मलाई चाहिँ के भन्दा सुनाउनु भएको थियो। म सामान्य मान्छे, आज म यसो गएको एकजना मलाई चाहिँ के भन्दा चिनिया मित्रले तपाईँको त्यो दुईवटा घर यता त इन्डियनहरूले सबै फोन टेप गरेको छ भने होइन, भनेपछि म जस्तो सामान्य मान्छेको पनि यस्तो जासुसी गर्दा रहेछन्। अनि म त बडो आश्चर्यजनक अचम्म परेँ। त्यति बेला अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइन टेलिफोनमा कुरा हुन्थ्यो। त्यसपछि उहाँसँग डाक्टर गोविन्द भट्टजीसँग म उहाँको लाजिमपाटको घरमा जान्थेँ, हाम्रो चाहिँ भलाकुसारी त्यसरी हुन्थ्यो। पनि यो त्यो यदि चिनियाहरूले यो गरेको हो भने यसलाई अब स्वाभाविक रूपमा हो क्या यो, किन भन्दा त्यसैले मैले जहिले पनि भने नि नेपालमा बसेर होइन कसैले स्वतन्त्र तिब्बत या अथवा कसैले स्वतन्त्र खालिस्तान अथवा कसैले स्वतन्त्र काश्मीरको कुरा गर्छ भने त्यो पटमूर्खता हो होइन। हामीले हस्तक्षेपको विरोध गरेका हौँ कि भारतीय हस्तक्षेपको विरोध गरेका हौँ, भारतको विरोध गरेको होइन। र यस किसिमको स्वतन्त्र तिब्बत गतिविधि आरएसएसका प्रत्येक अखाडाबाट भएका छन्। यो चिनिया मित्रहरूले बुझ्नु जरुरी छ। आरएसएसका प्रत्येक अखाडा स्वतन्त्र तिब्बत गतिविधिका केन्द्र हुन्। जस्तो तपाईँको चाहिँ काठमाडौँमाथि मैले हिन्दू स्वयंसेवक सङ्घको कुरा मात्रै गरेन, जस्तो गोरखनाथ मठकै भनौँ, म आफै गोरखनाथ धाराको होइन, त्यो धारामा म आफै पनि आबद्ध छु। तर जस्तो त्यहाँ एकजना बस्छन् व्याघ्र वैद्यनाथ भन्ने, त सरोजराज अधिकारीले जासुसीको जालमै लेखेका छन्। उनी युवराज पारसका वरिपरि हिँड्थे, उनको श्रीमती तपाईँको चाहिँ के भन्दा टिबेटियन हुन् होइन, स्वाभाविक रूपमा स्वतन्त्र तिब्बतसँग जोडिएका छन्। र 56 सालमा मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर जो आइजिपी हेमबहादुर सिंहको छोरा हुन्, उनको घरमा बसेको कुरा सार्वजनिक भइसकेको छ होइन। भनेपछि उनले कसको काम गर्छन् त? उनले यही स्वतन्त्र तिब्बतसँग जोडिएर काम गर्छन्। त्यो योगी त उनको नक्कली एउटा भेष मात्रै हो। जस्तो त्यहाँ तपाईँले चाहिँ जानुभयो भने हिन्दू स्वयंसेवक सङ्घ त्यहाँ सबभन्दा धेरै जाने, हुन त भाषा त चिनिया मित्रहरूले पनि खुवाइराख्नु भएको छ डाक्टर शेखर कोइराला। जस्तो हिन्दू स्वयंसेवक सङ्घको कार्यालयमा सबैभन्दा बढी जाने हामीले पनि थाहा पाउँछौँ, जस्तो अर्को अरुण कुमार सुवेदीहरू, र त्यहाँ धेरै पत्रकारहरू पनि छन्, पत्रकार आवरणका जासुसहरू धेरै छन्। जस्तो यो आरपी सिंह यो ठ्याक्क त्यहीँ जोडिएर मिसन चलाइरहेछ अनि यहाँका देशभक्तहरूलाई चिनिया भन्ने, जस्तो रसियन भन्ने, पाकिस्तानी भनिदिने होइन, त कुनै अप्रमाणित कुराहरू गर्दैन, जस्तो म्यासेजमा धम्क्याउने होइन, मेसेन्जरमा चाहिँ धम्क्याउने, यस किसिमको यो सबै स्वतन्त्र तिब्बत मुभमेन्टसँग जोडिएको छ चिनिया मित्रहरूले यो। त्यसकारण मैले जहिले पनि भने नि, चीनले पहिला नेपालको दूतावासबाट सफाया गर्नुपर्छ होइन, किनभने त्यो शिवसेनासँग जोडिएको एउटा पात्र छ, त्यो एउटा ड्रागन अनलाइन भन्ने, त्यो आफ्नो सालीको नाममा दर्ता गरेको छ, त्यो प्रेमसागर पौडेल भन्नेले, त्यो सबै हिसाब किताब छ हामीसँग होइन, सालीको नाममा दर्ता गरेको छ र उसले त्यसलाई देखाएर एउटा ठग्ने भाँडो बनाएको छ। मान्छे शिवसेनासँग जोडिएको, जङ्गी अड्डासँग जोडिएको, चीन पठाइदिन्छु भन्दै 3 पटकसम्म चाहिँ हनुमान ढोका गएको मान्छे। जस्तो हामीलाई चिनिया विरोधी भनेर लेख्ने त्यही हो, लेखाउने उही हो। अब यस प्रकारका छन्। जस्तो हिमालले लेख्यो, यो अर्जुन गेवालले के भन्दा पञ्च कम्युनिस्ट भनेर होइन, एउटा तपाईँको चाहिँ यो त्यो फ्री टिब्बतसँग जोडिएको आयो आरपी सिंह होइन, यो पाकिस्तानसँग जोडियो, यस्ता वैघात प्रपगण्डाहरू यहाँ गरेको छ। अर्को एउटा तपाईँको रको काम गर्ने लोककृष्ण भट्टराई भन्ने आयो होइन, यो अर्जुन गेवालीले भनेको रसँग जोडिएको भने मलाई त यो सुन्दा पनि हाँसो लाग्छ। यस किसिमका एजेन्सीका पात्रहरूको कनेक्सन भनेको इन्डियन इन्टेलिजेन्स, एउटा पङ्क्तिको इन्डियन इन्टेलिजेन्स, एउटा इन्डियन इन्टेलिजेन्स प्लस आरएसएस, र यो एउटै हो। यो जस्तो रोहिङ्गा, आरएसएस, यो दलाई लामा बौद्धिस्ट, अम्बेडकरवादी बौद्धिस्ट र एमएनओ। जस्तो अहिले एमएनओ मिसनमा पूर्वमा हर्क साम्पाङ खडा गरिएको छ होइन, हर्क साम्पाङ एउटा डरलाग्दो मिसनमा खडा गरिएको छ, त्यो माटोवादी आवरण भनेर खडा गरिएको छ। यो कुरा चिनिया मित्रहरूले बुझ्न जरुरी छ। जस्तो त्यो उसले अर्को के पनि सार्वजनिक गरेको छ भने एपीको अनुसन्धान अनुसार नेपालमा मात्र होइन, चीनले अब संसारभरि नै यस प्रकारका कम्पनीहरूको निगरानी प्रविधि निर्यात गरिरहेको भनेर त्यो एउटा उसले चाहिँ नि समाचार फालेको छ। र यस्तो प्रविधिमा उसले भियतनाम, पाकिस्तान सेन्सरसिप फायरवालदेखि केनियाका सहर यी विश्वव्यापी रूपमा निगरानी प्रणालीमा पर्छन् भनेर उसले त्यो समाचार फालेको छ। र अब यो उसले यो फाल्यो, यो के भन्दा यो इन्डियन कोणबाटै आएको न्युज हो कि यो इन्डियन इन्टेलिजेन्ससँग जोडिएकै कोणबाट आएको न्युज हो। यदि नेपालमा यो गरेको हो भने राम्रो कुरा हो। र त्यो चिनियाहरूले त्यसमा मात्रै होइन, यो आरएसएसका अखडाहरूमा पनि उसले यो केन्द्रित गर्दा हुन्छ। त्योभन्दा डर लाग्दछ, बौद्ध गुम्बाको भन्दा आरएसएसका अखडाको डर लाग्छ। किन बौद्ध गुम्बाहरूको बरु स्वाभाविक रूपमा त्यहाँ चिनिया तपाईँको जुन के भन्दा आँखा परेको छ भनेर उनीहरूको चाहिँ कम होला, त्योभन्दा बढी आरएसएसका अखडाहरूमा छ। त्यसकारण यो राजा र राजा वरिपरिको घेरा चाहिँ फरक हो। मैले जहिले पनि भन्ने गरेको छु। जस्तो अब उनीहरूले विगतमा युवराज पारसमाथि उनीहरूले चाहिँ निशाना साधे, अनि पारसलाई त यहाँसम्म कि पाकिस्तानी भनेर समेत तपाईँको इन्डियन अब तपाईँको चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ लेखाइयो होइन, त्यस किसिमले के भन्दा यहाँका मिडियाहरूले लेखाइदियो। त्यसले यो यदि चिनियाहरूले गरेका हुन् भने यो राम्रो हो।
हैन। र यसरी जो यो समाचार अहिले बाहिर आएको छ, यो जो विशेष त यो इन्डियनहरूले नै यो समाचार चाहिँ फाले, विशेष त इन्डियन इन्टेलिजेन्ससँग जोडिएका पत्रिकाहरू मार्फत, अनलाइन मार्फतहरू नै उनीहरूले यो समाचार फाले। सम्भवतः उनीहरूले यो एउटा त अब यो इन्डियनहरूले फालेको हुनाले इन्डियनहरूको समाचार त्यस्तो विश्वसनीय समाचार होइन, उनीहरूका समाचारहरू त्यति चाहिँ पत्याउने खालका समाचार हुन्। तथापि निगरानी त तपाईँको के भन्दा चिनियाहरूको हुनसक्छ, त्यो स्वाभाविक रूपमा हुनसक्छ पछिल्लो घटनाक्रमपछि, किनभने त्यो पछिल्लो भदौ 23 र 24 गतेको घटना भयो जो त्यसमा प्रष्ट रूपमा स्वतन्त्र तिब्बतसँग जोडिएकाहरू त्यसमा सामेल भए। पहिलोपटक नेपालमा दलाई लामाको शुभकामना आयो र सबभन्दा उत्साहित दलाई लामा या दलाई लामाको अन्तरिम जो उनीहरूले चाहिँ के भन्दा निर्वासित सरकार गठन गरेका छन् उसको शुभकामना आउँदै यहाँ सबैभन्दा उत्साहित राष्ट्रिय स्वयंसेवक सङ्घका सँग जोडिएका मुकुण्ड हिन्दू लगाएका तर नेपाल एकीकरण विरोधीहरू उनीहरू सबैभन्दा बढी उत्साहित रहे, हैन, उत्साहित रहे। र यो तत्त्वले नेपालमा एउटा गृहयुद्ध गराउन खोजेको छ। त्यो चीन लक्षित नै छ, हैन, त्यो गृहयुद्ध चीन लक्षित छ र त्यसको त्यो गृहयुद्धको सक्रियता अन्तर्गत यहाँ चारवटा तत्त्व क्रियाशील छ। एउटा दलाई लामा र अम्बेडकरवादी बौद्धिस्ट, आरएसएस, रोहिङ्गा र एमएन। अनि यो चार तत्त्व देख्दा फरक जस्तो देखिने, तर यो यहाँ साम्प्रदायिक भड्काव सिर्जना गरेर अस्तव्यस्त बनाएर यसलाई वैदेशिक शक्तिको, विशेष त चीन विरोधी युक्रेन जस्तो, यसलाई जस्तो युक्रेन तयार गरियो, उनीहरूले जसरी युक्रेन उनीहरूले रुस केन्द्रित गरेर उनीहरू युक्रेनमा उनीहरूले चाहिँ आफ्नो शक्ति केन्द्रीकृत गरे, नेपालमा ठिक त्यसरी नै उनीहरूले चाहिँ यो खेल खेलिरहेका छन्। र जस्तो मैले जस्तो गोविन्द भट्टजीको यो 59 सालको घटना, यो 59-60 सालतिरको घटना यो, हैन, 59-60 सालतिरको उहाँसँगको उहाँले मलाई बताएको कुरा हो, डाक्टर गोविन्द भट्टजीले बताएको कुरा हो। यो यसरी इन्डियन एजेन्सीका मान्छेहरूले पनि अब यस किसिमका गतिविधिहरू चाहिँ यहाँ गरेका छन्। उनीहरूले देखाउन त यहाँ अब उनीहरूले अहिले चाइनिजहरूलाई त यदि चाइनिजहरूले यो गरेको हो भने यसलाई किनभने कि त यहाँको राज्यले चाहिँ के भन्दा नियन्त्रण गर्नु पर्यो, होइन। अब राज्यले सबै कुरा गुमाइसकेपछि युक्रेन त त्यसै द्वन्द्वको भुमरीमा फस्या त होइन नि। राज्यले अब तपाईँको भूराजनीतिक शक्ति सन्तुलनका यस्ता कुरा गुमाइसकेपछि मुलुक अब यसै गरी के भन्दा सम्बन्धित राष्ट्रले पनि आफ्नो निगरानी बढाउँछ, सम्बन्धित राष्ट्रले पनि आफ्नो निगरानी बढाउँछ। र योभन्दा खतरा मैले भने नि, यो गुम्बाहरूभन्दा खतरा होइन, खतरा नेपालका तपाईँको के भन्दा आरएसएसका अखडा र चर्च अझ खतरा छ। र तराईमा जो रोहिङ्गा जो प्रवेश गरेका छ ती मस्जिदहरू, यो मैले रैथानेको कुरा गरेका छु, जस्तो यहाँका रैथाने बौद्धिस्टहरूको समस्या होइन, होइन, यहाँ नेपालका रैथाने बौद्ध मार्गीहरूसँग कुनै पनि समस्या छैन, त्यो हाम्रो गोरखनाथ मत्स्येन्द्रनाथ परम्परा अन्तर्गत जोडिएको छ। हाम्रो यहाँको रैथाने तपाईँको के भन्दा हिन्दूहरूसँग पनि समस्या छैन, होइन, रैथाने हिन्दूसँग, तर जो आरएसएससँग जोडिएको छ त्यो खतरनाक छ। जस्तो यहाँको रैथाने मुस्लिमसँग पनि समस्या होइन, जो रोहिङ्गासँग जोडिएको छ, जो मिसनरीसँग जोडिएको छ, होइन, त्यो चाहिँ नेपालको लागि त्यो खतरा छ। त्यो तिब्बत केन्द्रित नै छ त्यो रोहिङ्गा पनि, होइन। उनीहरूले यो गतिविधि गराउन खोजेको म्यानमारमा, अब उनीहरू म्यानमारमा यसमा चाहिँ असफल भइसकेपछि उनीहरू के भन्दा नेपाल केन्द्रित रहे। जस्तो एमएनओ के छ भन्दा चर्च मार्फत छ, जस्तो उनीहरूले त्यो हर्क साम्पाङ त एउटा ब्यानरमा देखाइएको मात्रै हो, त्यसको पछाडि सबै एमएनओ छ होइन। जस्तो एमएनओ छ, जस्तो त्यहाँ तपाईँले त्यो डाक्टर मित्र परियार जस्ता ब्रिटिसहरूले तयार गरेका पात्रहरू तपाईँले देखिसक्नुभयो होइन। त्यहाँ विविध एजेन्सीका मान्छेहरूलाई हर्क साम्पाङलाई यो थाहा नहुन पनि सक्छ, उनलाई एउटा ब्यानर बनाइयो, उनलाई त्यहाँ पहिला मेयरमा जिताइयो र जिताइसकेपछि उनलाई के भन्दा ब्यानर बनाइयो र त्यो उनले कति थाहा छ कति थाहा छैन त्यो थाहा छैन। जस्तो माओवादी हिंसा हिजो अब प्रचण्ड युएसएड आइडीको कर्मचारी हो भन्ने सिपी गजुरेलजीलाई त थाहा रहन्छ होइन। मैले केही समय पहिला कुरा गर्दाखेरि होइन मलाई त यो त थाहा नै थिएन भन्नुभयो उहाँले, सिपी गजुरेलजीले भन्नुभयो मलाई, तपाईँ त अब माओवादी युद्धमा लाग्नुभयो, तपाईँ फेरि सिनियर नेता पनि हो, प्रचण्डभन्दा सिनियर हो, यो त युएसएड आइडीको कर्मचारी रहेछन् नि, यस्तो रहेछन् भन्दा होइन यो त मलाई थाहा नै थिएन भन्नुभयो। त्यो हर्क साम्पाङलाई पनि थाहा नभएको हुनसक्छ प्रयोग भएको कुरा, तर जो हर्क साम्पाङको ब्यानरमा एमएनओ चलाइएको छ ठ्याक्कै त्यही मिसन। र यो पूर्वका त्यहाँका वास्तविक मूल वासीहरूले के बुझ्न जरुरी छ भने यो धेरै महँगो पर्छ होइन। नेपालमा यसरी यो जुन गतिविधि भएको छ र यो जुन किसिमले पश्चिमाहरूले यी विविध मोडालिटी चलाएका छन्, यसलाई पक्रेर हिँड्नु र यसका पछाडि लाग्नु त्यो एउटा आत्मघात हो होइन, आत्मघात हो। र सम्भवतः यो पछिल्ला गतिविधिपछि स्वयं चिनियाहरूको निगरानी अवश्य पनि बढेको चाहिँ पक्कै पनि छ। किनभने यो जस्तो नेपाल लक्षित मात्रै त होइन, यो केन्द्रीय उनीहरूको निशाना त के भन्दा तिब्बत नै निशाना हो होला, व्यापारिक सम्बन्ध उनीहरूको एक किसिमको होला, उनीहरूको निशाना चाहिँ तिब्बतै निशाना। त्यसैले चिनियाहरूले मैले अघि नै भने र यो अहिले जो यो चारवटा तत्त्वसँग जोडिएको छ, यो जुन शक्तिले नेपालमा 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड गरायो, त्यसका पछाडि भारतीय खुफिया एजेन्सी छ, त्यसका पछाडि अमेरिकन खुफिया एजेन्सी छ। त्यो दरबार हत्याकाण्डका पछाडि त्यसको इन्टरनल आन्तरिक सुरक्षा निकाय त्यति बेलाको नेतृत्व गरेका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू काहीँ न काहीँ त्यो घटनासँग त्यो पक्कै पनि किनभने नजोडिएकन त्यत्रो घटना हुन चाहिँ सक्दैन। र यो अहिले यो तत्त्व, यो जो आरएसएस, एमएनओ, दलाई लामा र अम्बेडकरवादी बौद्धिस्ट र यो रोहिङ्गा, यो चारवटा तत्त्वसँग त्यो त्यही दरबार हत्याकाण्ड गराउने पर्दा पछाडिको शक्ति केन्द्र जोडिएको छ होइन, जोडिएको छ। जस्तो यो आरपी सिंह जस्ताहरू त यहाँ कुरा त्यो हिन्दू र राजतन्त्रको मुकुन्डु ओढ्ने, तर प्रत्येक यहाँका धार्मिक अभियन्ताहरूलाई दलाई लामासँग कनेक्सन गराउने र त्यसलाई भित्री रूपमा होइन इन्डो वेस्टर्न सेन्टर मार्फत त्यो धार्मिक मनोविज्ञानभित्र, किन धार्मिक मनोविज्ञान बडो डरलाग्दो हुन्छ। त्यसै त कार्ल मार्क्सले भने जस्तो धर्म अफिम जस्तो रहेछ, उहाँले धर्म अफिम चाहिँ भन्नुभएको छैन तर अफिम जस्तो रहेछ भन्नु होइन। त्यो मनोविज्ञानभित्र खेल्नका निमित्त क्रियाशील छन् र त्यसमा यो बौद्ध गुम्बाहरू मात्रै होइन, त्यत्तिकै चर्चहरू क्रियाशील रहेका छन्। यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ। जस्तो त्यस्तै आरएसएसका केन्द्रहरू त्यसरी नै क्रियाशील रहेका छन्। यो हिन्दू स्वयंसेवक सङ्घ लगायत जो 12वटा यहाँ संस्थाहरू क्रियाशील छन् तिनको नसो पनि त्यही नै जोडिएको छ। यो उहाँहरूले बुझ्न जरुरी छ होइन। यो ठ्याक्कै चाहिँ एक अर्कामा अन्तर्सम्बन्धित छ, यिनका गतिविधिहरू एक अर्कामा अन्तर्सम्बन्धित छन् र यो प्रवृत्ति नेपाल एकीकरण विरोधी पनि हो, यहाँको पृथ्वीपथ विरोधी पनि हो होइन, यो हिमवत खण्डीय संस्कृति विरोधी पनि हो र यो चीन विरोधी पनि हो होइन। त्यसकारण यो नेपालको राष्ट्रिय हितको दृष्टिकोणले पनि र स्वयं चिनियाहरूको हितको दृष्टिकोणले पनि यो हामीले हाम्रो कोणबाट हेर्ने हो, चिनिया कोणबाट मैले हेरेको होइन, होइन चिनिया कोणबाट होइन, हामीले हाम्रो कोणबाट हेरेको।
यो खतरनाक छ। यो चिनिया मित्रहरूले एकदम बुझ्न जरुरी छ। अर्को के छ भने, हुन त यो मैले धेरै पटक योभन्दा अगाडि पनि भने, चिनिया दूतावास वरिपरिको जुन संरचना छ त्यो पश्चिमासँग जोडिएको संरचना छ। त्यो संरचनालाई चिनिया मित्रहरूले पूर्ण रूपमा परित्याग गरेर नयाँ संरचना उहाँहरूले चाहिँ के भन्दा निर्माण गर्न जरुरी छ। त्यो हाम्रो राष्ट्रिय हितको लागि पनि त्यो आवश्यक रह्यो हैन। त्यसले उहाँहरूको सूचना संयन्त्र कमजोर छ। सम्भवतः उहाँहरूले 23 र 24 को जेनजी मुभमेन्टको कुनै सुइँको त पाउनु भएन भने उहाँहरूको सूचना संयन्त्र के रहेछ भनेपछि अब समीक्षा त अब के भन्दा गर्ने बेला आयो नि, हैन। सूचना संयन्त्र त उहाँहरूको शून्य रहेछ नि त। त्यो त कुनै के भन्दा सङ्केतै उहाँहरूले चाहिँ पाउनु भयो। 23-24 को सत्ता पलटको सङ्केत त के भन्दा चिनिया मित्रहरूले पाउनु, दरबार हत्याकाण्डको सङ्केत पनि उहाँहरूले पाउनुभयो। अब मदन भण्डारीको त उहाँहरूले पाउनु भएको थियो, किन भन्दाखेरि त्यो मलाई याद छ अन्तर्राष्ट्रिय मञ्चमा त्यति बेलाको चीन अध्ययन केन्द्रको अध्यक्ष बल्लमणि दाहाल र चिनिया राजदूत गएर नवराज अधिकारीलाई भनेर लु न यो भ्रमण चाहिँ रोक्नु पर्यो भनेपछि उहाँले भ्रमण रोक्न खोज्नु भएको पनि हो। मदनजी अलि बढी कन्फिडेन्ट हुनुभयो त्यति बेला। अन्तत त्यो दुर्घटना अथवा त्यो उहाँको हत्या उनीहरूले चाहिँ गराएरै छोडे। त्यस मामलामा उहाँले त्यो सूचना चाहिँ के भन्दा उहाँलाई प्राप्त नभएको चाहिँ होइन, होइन। त्यो भ्रमण चाहिँ त्यति बेला चाहिँ के भन्दा रोक्न चाहिँ खोजिएको थियो। र त्यो अब कतिपय के हुन्छ भन्दा मान्छेहरू इन्टेलिजेन्ससँग जोडिए पनि देशभक्तहरू पनि हुन्छन्। जस्तो सोभियत सङ्घमा लेनिनलाई पनि त त्यो के भन्दा इन्टेलिजेन्ससँग जोडिएकोले नै बचाएको थियो नि त। सबै इन्टेलिजेन्स एजेन्सीका मान्छे खराब हुन्छन् भन्ने पनि होइन। त्यहाँनिर चिनियाहरूले सूचना नदिएको होइन मदनजीको सन्दर्भमा 50 साल जेठ 3 गतेको सन्दर्भमा, तर 58 जेठ 19 गते त उनीहरू चुकेकै हो। र अहिलेको जेनजी मुभमेन्टमा पनि उनीहरू चुकेकै हो। यो रोयल मेसेकेयर 2 नै हो, होइन, रोयल मेसेकेयर 2 हो। र यसका पछाडि इन्डियनहरू पूर्णतः संलग्न छन्। चिनियाहरू यो भ्रममा चाहिँ चिनिया मित्रहरू भ्रममा नपर्नु होला तपाईँहरू। यो घटनाको पछाडि इन्डियन छैनन् भन्ने कुरा होइन, होइन। यो घटनाका पछाडि इन्डियनहरू पूर्ण रूपमा संलग्न छन् र आरएसएस पूर्ण रूपमा संलग्न छ यो घटनाका पछाडि। यो टिओबी लगाएको तपाईँको चाहिँ के भन्दा स्वतन्त्र तिब्बत पक्षधर मात्रै होइन, इन्डियाको राष्ट्रिय स्वयंसेवक सङ्घ पनि यसमा पूर्ण रूपमा संलग्न छ। र यो इन्डियन र पश्चिमाको जोइन्ट हो। यो घटनाका पछाडि पनि इन्डियन र पश्चिमाहरू जोइन्ट छन्। त्यसकारण यस किसिमको निगरानी चिनियाहरूले बढाएको हो भने अब तपाईँको राज्यले तपाईँको चाहिँ नियन्त्रण गर्न नसकेपछि त यही हो अवस्था। जस्तो हिजो त तपाईँको भन्दा जस्तो राज्यले नियन्त्रण गरेको थियो नि, जस्तो राजाको समयमा तपाईँको दलाई लामाको लाजिमपाटको कार्यालय बन्द भएको थियो होइन, जस्तो राजा वीरेन्द्रको समयमा खम्पा निशस्त्रीकरण भएको थियो। अब त्यति बेला पनि जस्तो चिनियाहरूले राजालाई भने नि त, या नेपालले निशस्त्रीकरण गरोस् नभए हामी आएर गर्छौँ होइन। त्यसले मैले भने चिनियाहरूले हार्ड पावर प्रयोग नगरिकन नेपालमा चाहिँ के भन्दा हुँदैन, सफ्ट पावरले मात्र नेपालमा चाहिँ काम गर्ने। यदि तपाईँहरू यदि सुतेको चिन यस मामलामा जागेको हो भने त्यसलाई मैले सकारात्मक रूपमा नै लिएको छु। किनभने यो तत्त्व जो यो स्वतन्त्र तिब्बतसँग जोडिएको तत्त्व, यो राष्ट्रिय आरएसएससँग जोडिएको तत्त्व र यो रोहिङ्गा र यो एमएनओसँग जोडिएको तत्त्व, यो नेपाल एकीकरण विरोधी पनि हो, यो पृथ्वीपथ विरोधी पनि हो र यो नेपाल एकीकरणको लिगेसीको धाराको विरोधी पनि हो। त्यसलाई हामीले हाम्रो कोणबाट हेरेका। अब सम्भवतः अब सायद यो घटनाले किन भन्दा चिनियाहरूलाई पक्कै पनि झस्काएको चाहिँ हुनुपर्छ। किन उनीहरूले जो दरबार हत्याकाण्डपछि अर्थात् उनीहरूले गणतन्त्र घोषणापछि यो 20 वर्षमा जो पार्टीभित्रको संरचना मार्फत चिनियाहरूले केही गर्न सकिन्छ भन्ने उनीहरूको जो मनोभावना थियो र उनीहरू किनभने अब हामीले त यसबाट हुँदैन भन्नेमा सुरुदेखि नै भनेका थियौँ होइन। अब यो यसबाट हुँदैन के भन्दा पुनर्विचार गर्नुपर्छ, किनभने त्यो वेस्टर्नले चलाएको यहाँको वामपन्थी ब्यानरको तपाईँको के भन्दा समूहबाट यो कुनै परिणाम चाहिँ आउँदैन। तत्काललाई अब दुई चारवटा कामहरू होलान्, जस्तो हुन त भयो, जस्तो बिआरआई सम्झौता पनि भयो, अब भोलि त कसैले रोक्न त सक्दैन, कार्यान्वयन त हुन्छ नै ढिलो चाँडो होइन। त्यस किसिमका केही कामहरू नभएका पनि होइनन्, नेपालको राष्ट्रिय हितमै भए होइन। तर त्यो यिनीहरूसँग यिनीहरूको जगै के हो भन्दाखेरि आखिर कुनै पनि घरको कति तल्ला बनाउने भन्ने त त्यसको जगमा निर्भर रहन्छ नि त होइन। जग कति बलियो छ, यिनीहरूको जगै के भन्दा गलत दिशा र गलत एजेन्डाबाट चाहिँ तपाईँको निर्माण भएको छ। त्यसले त्यो गलत एजेन्डा र गलत शक्ति केन्द्रबाट निर्माण भएको जग, त्यो जगमा निर्माण भएका पार्टीहरूले अब त्यो चिनियाहरूले मित्रहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो थेग्न सक्ने अवस्था थिएन होइन। त्यसले यो जो परिणाम अहिलेको पछिल्लो परिणाम आयो, पछिल्लो परिणाम आउनुको कारण त्यो सम्भवतः अब निगरानी, मैले भने नि निगरानी तपाईँको के भन्दा यो हकमा मात्रै होइन, जस्तो हुन त उहाँहरूको होला, जस्तो एकजना दलाई लामा मैले नै चिनेको मान्छे, उनी नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष, त्यो ऋषिकेश शाह नेतृत्व, यहाँका मानवाधिकारवादी भनेको के हुन् र अमेरिकन एजेन्ट नै हुन्, गुप्तचर, त्योभन्दा माथि त केही पनि होइन। अमेरिकनहरूका भाडाका टट्टुहरू, एकदम तल्लो स्तरका भाडाका टट्टुहरू। दलाई लामालाई अब भेट्न गएको, त्यहाँ दलाई लामालाई उनी टोपी लगाइदिँदै गरेको तस्बिर त उनी आउनुभन्दा पहिले चाहिँ के भन्दा सार्वजनिक भयो भनेपछि त्यो सूचना त त्यही किसिमको सूचना त चिनिया मित्रहरूलाई होला, तर त्यति सूचना त पर्याप्त त रहेनछ नि त होइन। जस्तो यहाँ 24 घन्टामा सत्ता पलट भयो भनेपछि त उहाँहरूको संरचना त त्यहाँ त पुगेर रहन्छ नि त, सूचना होला उहाँहरूसँग होइन। जस्तो त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यो संरचना त उहाँहरूको त्यहाँनिर त पुगेर रहन्छ नि त होइन। उहाँहरूले त जस्तो दरबार हत्याकाण्डमा धक्का खानुभयो त्यो सूचनामा जो उहाँहरू चाहिँ चुक्नुभयो ठ्याक्कै त्यही हो नि त यो जेनजी मुभमेन्टमा पनि होइन। भनेपछि त उहाँहरूको संरचना के हो, उहाँहरूले दूतावासबाटै पुरै यो के भन्दा पुनर्गठन गर्न आवश्यक छ होइन। र नेपालको सन्दर्भमा म फेरि पनि चिनिया मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूको रिडिङ रसियनहरूको जति पनि छैन, रसियनहरूको धेरै माथि छ तपाईँहरूको समय समन्वय तपाईँको चाहिँ कस्तो छ, किनभने 58 देशको दरबार हत्याकाण्ड पनि त्यति बेला भयो जब 1990मा सोभियत, 91मा सोभियत सङ्घ विघटन भयो र केजीबी विघटन भयो। केजीबीको इन्टेलिजेन्स एक्टिभिटी रहँदासम्म दरबार हत्याकाण्डमा त के भन्दा अमेरिकन र इन्डियनहरू सक्सेस भएको थिएन नि होइन। जब तपाईँको केजीबी सोभियत सङ्घ विघटनसँगै केजीबी पनि विघटन भयो, किन केजीबीको त्यति बेलाको चिफ पुटिन हुनुहुन्थ्यो, अहिलेकै पुटिन केजीबीको चिफ हुनुहुन्थ्यो होइन। त्यसको 10 वर्षपछि त उनीहरू नेपालमा चाहिँ के भन्दा दरबार हत्याकाण्ड गर्न चाहिँ के भन्दा सफल भए। त्यसको 4 वर्षपछि त उनीहरू मदन भण्डारी हत्याकाण्डमा उनीहरू चाहिँ के भन्दा मदन भण्डारी हत्याकाण्डको त मैले अघि नै भने उहाँको चाहिँ के भन्दा सूचनाको उहाँले चाहिँ नपाएको चाहिँ होइन, त्यसलाई उहाँले व्यवस्था गरेर हो। तर दरबार हत्याकाण्डको त के भन्दा चिनियाहरू चुकेकै हो नि, र यसमा पनि चुकेको। त्यसले यस घटनाबाट पाठ सिकेर नयाँ किसिमले तपाईँहरूको प्रविधि नेपालको सन्दर्भमा त्यो प्रविधिका साथ तपाईँहरू प्रवेश गर्नुभएको हो भने त्यो मैले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले भनेको छु, हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले पनि त्यसमा कुनै आपत्ति मान्नुपर्ने कारण छैन होइन। किनभने पृथ्वीनारायण शाहले उत्तरको मित्रसँग घाह राख्नु, दक्षिणको घात राख्नु तर होसियार भनेर जो दिव्य उपदेशमा भन्नुभएको थियो, त्यो उत्तरको तपाईँको चाहिँ बादशाहसँग घाह राख्नु भन्दा भन्दै पनि दलाई लामाका कारण 3 पटक युद्ध भएको छ होइन। किनभने हामी त्यो इतिहास पनि हामीले बुझेका छौँ, त्यसैले हामीले त्यो 3 पटकको युद्ध चीनसँगै लड्नु पऱ्यो, किनभने तिब्बतको, त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग हो, त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग हो, त्यसले नेपाल लड्दा चीनसँगै लड्नु पऱ्यो र बेत्रावती सन्धिदेखि लिएर थापाथली सन्धिसम्म अब त्यति बेला चीनसँगै गर्नु पऱ्यो। त्यसकारण दलाई लामा नेपाल एकीकरण विरोधी हुन्, तर श्यामर्पा लामा नेपाल एकीकरण पक्षधर हुन् तिब्बतभित्रको पनि। त्यसो हामीले हेर्दा जस्तो आरएसएस नेपाल एकीकरण विरोधी, पृथ्वीनारायण शाहले यहाँ 58जना पादरी मात्रै होइन 500जना नागा पनि यहाँबाट निष्कासन गर्नुभएको छ। त्यो अहिलेको आरएसएस भनेको त्यही नागा हो। जस्तो आरपी सिंह भनेको त्यही नागा मोडलका हुन् कि पृथ्वीनारायण शाहले निष्कासन गरेका नागा मोडलका आरपी सिंहहरू। हिन्दू स्वयंसेवक सङ्घ लगायतका 12वटा संस्था भनेका त्यही पृथ्वीनारायण शाहले निष्कासन गरेका नागाहरूका को लिगेसी हो भने अहिलेको जो एमएनओ छ पूर्वमा, जो मङ्गोल नेसनल अर्गनाइजेसन पहिचान बहुपहिचानका नाममा अथवा मधेसका नाममा जो छन् त्यो त्यही 58जना पादरी, जो 58-59जना पादरी पृथ्वीनारायण शाहले निष्कासन गर्नुभयो त्यसैको लिगेसी हो अहिलेको एमएनओ। जस्तो हर्क साम्पाङहरू त्यही लिगेसी हो। जस्तो बालन शाहहरू तपाईँको के भन्दा वेस्टर्न त्यही नागा लिगेसी हो कि आरएसएससँग पनि जोडिएको लिगेसी हो। त्यसले हामीले एकीकरणको कोणबाट हेरेका छौँ। जस्तो रोहिङ्गा पनि के भन्दा त्यही हो, त्यही लिगेसी हो। र यो जोड र कोणबाट नेपालको अहिलेको सन्दर्भलाई चिनियाहरूले बुझ्नु जरुरी छ। त्यसैले उहाँहरूले यो हिन्दू देख्ने बित्तिकै सबै इन्डियन देखिदिनु चाहिँ भएन, होइन? र बौद्ध देख्ने बित्तिकै फेरि सबै दलाई लामा देख्नु पनि भएन, किनभने नेपालका बौद्धिस्टहरू गोरखनाथ मत्स्येन्द्रनाथ धारासँग जोडिएका। अब यो अहिले यो नयाँ जो आएको छ यो अम्बेडकर र दलाई लामाको मुकुन्डो ओढेर त्यो मात्र खराब। यहाँको फेरि रैथाने बौद्धिस्टहरू भनेको आपसमा समन्वय छ त्यो, होइन? त्यो हिन्दू बौद्ध समन्वय छ। जस्तो अहिलेको खतरा के भन्दा आरएसएस कनेक्सन खतरा हो क्या नेपालमा, होइन? अनि हामीले उठाएको त एकीकरण, त्यो एकीकरण विरोधी पनि हो। त्यसकारण यो उहाँहरूले बुझ्न, उहाँहरूले त्यो यदि यो निगरानी उहाँहरूले बढाएको भने त्यो बौद्ध गुम्बा मात्रै होइन, निगरानी आरएसएसका अखाडा, तराईमा रोहिङ्गाका अखाडा र चर्चहरू जो एमएनओका अखाडाहरू, यो पनि तिब्बत मिसनसँग जोडिएको छ र यसको एक अर्कामा यो अन्तर सम्बन्धित छ। जस्तो यसको नसो कनेक्सन कहाँ छ भन्ने कुरा हेर्नुहोस्। यो चिनिया मित्रहरूले हेक्का राख्न जरुरी छ र उहाँहरूले यसभन्दा पूर्वको सबै संरचनाहरू उहाँहरूले चाहिँ पुनर्गठन गरेर नयाँ निर्माणका साथ म अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र यदि यो हो भने पनि यो सकारात्मक पाटो। धन्यवाद।